अब जो पतरस सोया और बाइबल कहती अगले दिन वो परीक्षा में था और परमेश्वर ने कहा था अब तुम सोते रहो क्योंकि अब घड़ी आ पहुंची। इमेजिन करो खुदावंद ने आपसे सपने में बात करनी और रात को 2 बजे आपके कमरे में पिक्चर चल रही मलंग। आप सोचो परमेश्वर आपसे क्या बात करे। आपने अपने लाइफ को, अपने माइंड को, कॉन्शियस को डिस्टर्ब कर लिया और अब रात को खुदावंद आपसे आपको चेतावनी के जरिए बता सकता है कुछ, लेकिन आपको बिल्डिंग प्लान नहीं दे सकता। अगर मैंने अपने सपने में मसा पाया, उन दिनों में फोन्स ऐसे नहीं होते थे, दूसरे फोन होते थे। जहां मैं था वहां इंटरनेट नहीं था, टीवी था और एक ही चैनल चलता था वहां पे क्रिश्चियन, और 2-3 चैनल चलते थे न्यूज के, वो भी अच्छी वाली न्यूज जो क्लियर भड़काऊ न्यूज नहीं। 1-2 चैनल क्रिश्चियन थे, बस वो था मेरे रूम में 21 दिन के लिए। बस प्रोग्राम दे गए, प्रेयर की, खाया, सो गए, फास्टिंग कर ली या सो गए। सपने में परमेश्वर मुझे मसा करने के लिए मेरे स्पिरिचुअल फादर के रूप में आता था और जब मैं उठता था मेरा माथा, मेरा सिर फुल अनॉइंटेड। मुझे ये सिर्फ सपनों की बात नहीं थी, क्लियरली मुझे फील होता था कि अनॉइंटिंग को मैंने रिसीव किया। अधिक आप अवेलेबल होंगे और आप टचेबल होंगे खुदावंद के लिए कि वो आपके कॉन्शियस से, आपके स्लीप से बात कर सके। आप मार धाड़ वाली पिक्चर्स देखो, आपका कॉन्शियस डिस्टर्ब होगा और आपको बाद में मालूम होगा कि नहीं, मुझे ये नहीं देखना, चाहे सुपर हीरो की क्यों नहीं। क्योंकि हम टोटल अलगताई में बुलाए गए, हम दुनिया की तरह नहीं बुलाए गए। और जितनी जिम्मेवारी किसके ऊपर ज्यादा है उसको उतना ही काम करना पड़ता है, उतना ही रहना पड़ता है जितनी जिसकी जिम्मेवारी। इसका मतलब अगर
हाथ को हर वो आत्मा जो गूंगेपन का कारण है, और आप बोलेंगे हर वो आत्मा जो आपके उस संघर्ष का कारण है, बोलो उस संघर्ष का नाम लेके। बीमारी है, कर्जा है, ट्रबल है, वो क्या है?
टच करते, टच करते, फाइनेंस को टच करते, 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 फाइनेंस को टच करते, टच करते, टच करते, मैरिड लाइफ को टच करते, टच करते।
वो सारे संघर्ष बाहर आ जाओ दुष्ट आत्मा हो, सारी दुष्ट आत्माएं, सारी बीमारियां, अपने हाथों को उठा के हर वो आत्मा जो बोलो मेरे परिवार में, फाइनेंस में।
विभिन्न देशमा रहनुभएको इसाई विश्वासीजनहरू, न्यानो अभिभाषा जय मसीह छ र अभिवादन। हजुरहरूको साथमा गवाई पुर्याउनुको लागि प्रभु येशू ख्रीष्टको र परमेश्वर पिताको अनुग्रहद्वारा पाएको आशिषहरू तपाईँहरूको माझमा पुर्याउनुको लागि यो भिडियो गवाई तयार गरेको छौँ र हजुरहरूले सुन्नुहोस् र अनि आशिष बन्नुहोस् कि शरीरभरको जीवन, शरीरको मृत्युपछि हाम्रो जो प्राण आत्मा छ भित्र गुदी र प्राण आत्माले पाउने अनन्त जीवन, शरीरको मृत्युपछि यूहन्ना 5:24 वचन अनुसार शरीरको मृत्युदेखि जीवनमा प्रवेश गर्नेछ भनेको प्रभुले यो वचन व्यर्थ होइन, साँचो हो। र हामीले यो वचनको अर्थ देखेका छौँ, आत्मदर्शनद्वारा बुझेका छौँ र तपाईँलाई भन्दछौँ। र शरीरभरको शान्ति र आनन्दको जीवन र शरीरको मृत्युपछिको आत्मा र प्राण अनन्त जीवन र शरीर चाहिँ मृत्यु हुन्छ र दफन गरिन्छ र अनि युगको अन्त्यमा प्रभुले जीवित पार्नुहुनेछ। तर शरीरको मृत्युपछि आत्मा स्वर्ग गइहाल्यो भने मात्रै त्यतिखेर शरीर जीवित हुनेछ पुनरुत्थानको बेलामा, जो मर्कुस 12 अध्यायमा बोल्नु भएको छ पुनरुत्थानको बारेमा। तर शरीरको मृत्युपछि प्राण आत्मा उठाइएन भने र नरक गयो भने चाहिँ त्यो शरीर उठाइने छैन।
जस्तै तपाईँलाई केही जस्तो लाग्दैन होला, तर तपाईँले अहिले जीवित छँदाखेरि नै तपाईँले मोमबत्ती जलाउनुहोस् र मोमबत्ती जलाएर यो हातको टुप्पो मात्रै 2 मिनट चाहिँ आगोमा राख्नुहोस्। यदि सहनु सक्छ भने पछाडि पनि सहनु सक्ला, करेक्ट 2 मिनट चाहिँ आगोमा यसो गरेर राख्नुहोस्। यो आगो भयो, यहाँनिर औँलो राख्नुहोस्। 2 मिनट थाम्न सक्छ भने तपाईँको प्राण आत्मालाई अनन्त अनन्त युगसम्म त्यो आगोमा उम्लिरहेको, कोदोको आटाको खोले पकाउनु जसरी उम्लिन्छ नि फतफत परेर, त्यसरी नै उम्लिरहेको पहेँलो आगोमा तपाईँको प्राण आत्मा चाहिँ मानिसको रूपमा हुन्छ। अनि त्यो प्राण आत्मा चाहिँ जलिरहन्छ अनन्त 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 युगसम्म। प्राण आत्मा कहिले मर्दैन रहेछ मान्छेको। अनि त्यहाँ तडपिरहनेछ। तडपिनु मात्रै भए त हुन्छ, दुष्टले गर्ने काम सबै गर्छ। संसारमा अहिले हेऱ्यौँ भने पापप्रति लागेका व्यक्तिहरूले जति पनि जीवनमा नष्ट गरिरहेका छन्, जति पापमा फसेर र विभिन्न कामहरू गरिरहेका छन्, त्यही काम तल गर्दछ र देखेर आउने धेरै छ। सत्य गवाही उहाँले दिइराख्नु भएको छ। र यसो गरिकन मान्छेको लागि बनेको स्वर्ग साँच्चै छ र सत्य र पवित्र कमाउनेलाई स्वर्ग साँच्चै छ र जीवनमा परिवर्तन नपुग्नुहुने विषयमा सेवकाई बिटुलो भएकाहरूलाई चाहिँ अनन्त राज्य नरकको साँच्चै रहेछ। त्यसै कारण म पनि मेरो प्राण आत्मालाई प्रभु येशू ख्रिस्टले लगेर देखाउनु भयो। भनौँ प्रभु येशू ख्रिस्टले यो एउटा हामी भेट्नु छैन, तर पवित्र आत्मा येशू प्रभुले, प्रभु येशूको चाहिँ आत्माले लगेर देखाउनु भयो। मसीह ज्योति जब हाम्रो जीवनभित्र पस्नुहुन्छ नि, मत्ती 18, मत्ती यूहन्ना 14:23 भने चाहिँ हामी आउनेछौँ र त्यसमा बास गर्नेछौँ भनेको छ। यो वचन छ। उहाँ बास गर्नुभएपछि हाम्रो आत्मालाई चाहिँ बोकेर कहाँ कहाँ लगेर देखाउनु हुँदो रहेछ। र नरकमा एकपल्ट लगेर देखायो, तर मलाई चाहिँ भूत प्रेत भएको ठाउँमा होइन, जुन चाहिँ मत्ती 13:40देखि 42सम्म भनेको छ। अन्त्यको युगको अन्त्यमा स्वर्गदूतले वलस्वरी पलस्वरीसँग भेट भेला पार्नुहुनेछ र खराब जति आगोमा ननिभ्ने आगोमा फालिनेछ भनेको छ। र गाउँ जति भान्सारमा जम्मा गरिनेछ भनेको छ। त्यसै कारणले गर्दा प्रभुले फ्याँक्ने ठाउँमा चाहिँ भूत प्रेत कोही पनि छैन रहेछ त्यहाँ, खालि आगोमा उम्लिरहेको मात्रै छ आगो, के अरे आत्माहरू चाहिँ त्यहाँ लगेर देखायो। भित्र ओढाएर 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 भित्र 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 कता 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 पुरै दलदले आगो त्यसमा तडपिराखेको छ। मलाई चाहिँ त्यो माथि टेबल रहेछ, माथिभन्दा पनि त्यो आगोदेखि करिब 6 फिट जति अग्लोमा टेबल रहेछ, ठुलो टेबल रहेछ मिटिङ गर्ने जस्तो। त्यो टेबलमा लगेर उभ्याएर मलाई उता देखाउनु हुँदा त्यस्तो रहेछ। म अलिकति त्यो बेलामा चाहिँ सुइसाइड गर्नु पऱ्यो कि भन्ने खालको कुरोमा पुगिसकेको थिएँ। मण्डलीमा गवाही बताउनु भन्ने सल्लाह दियो, गवाही बताउनु सुन्नु चाहँदैन, आधी घन्टाको गवाही पनि सुन्नु चाहँदैन, 20 मिनटको वचन बोल्दा वचन देखाउँदै ठिकै हुन्छ, गवाही बताउनु समय छैन। र आफू मण्डलीको पास्टर भइएको थिएन र अनि गवाही नभन्दाखेरि यता भूत प्रेतले चाहिँ मण्डलीलाई लप्साकेर सबैलाई चिथोरिसकेको, पक्रेर नरक लाँदै गरेको, अन्धकारले आएर छोपेको देखाउँछ। यो कुराहरू हुँदाखेरि चाहिँ यस्तो कुरा देख्नु नपरोस् भनेर म चाहिँ नर्कमा के अरे सुसाइड गर्नु पऱ्यो भन्ने चाहना राखेर मैले सोच्दै थिएँ। सोच्दै बेलुका प्रार्थनामा थपक्क प्रभुले लगेर देखाउँदा त्यो ठाउँ देखाउँदाखेरि भूत प्रेत नभएको ठाउँ देखाउँदाखेरि मलाई काम पुगिहाल्यो। भूत प्रेत भएको ठाउँ त झन् कति टुटुको चुट्टाइ चुट्टाइ अरे, कोराले अरे, कति व्यभिचार अरे, कति के अरे के अरे, कति हो कति हो। रोजिना नेपाल धरानको रोजिना लिम्बूले दिएको गवाही कहीँ फरक छैन। राम इन्डियाको लक्ष्मी लेप्चा, सृष्टि गुरुङ, सिरिया राई, बबिता गुरुङ दार्जिलिङको, उहाँले दिएको गवाही फरक छैन। बाँकी अरू धेरै लाइनमा आउँछ टिभीमा हेऱ्यो भने। यसरी नै यो झुट्टा होइन, साँचो हो, मैले पनि गएर हेरेको छु। र अनि तपाईँहरू चाहिँ त्यो ठाउँमा जानुपर्छ, किनभने मण्डली सेवकाई गर्दा गर्दा जो अगमबानीको कुरा छैन, प्रभुको दर्शन छैन, बाइबलमा भएको वचनअनुसार पनि पुरा गर्दैन, प्रभु यीशुको मण्डलीमा निष्ठाचारको सेवा पनि गरिरहेको छ। 40 दिनको उपवास बसेर अब हामी परमप्रभुतिर फर्किनुपर्छ भनेर पो गरेछ। एगाठे मत्ती 13:15 होला, त्यहाँनिर भनेछ प्रभु यीशुले, तिमीहरू फर्किने थिए र निको पारिने थियो भनेको छ। जकरिया 1:1 लिएर 5 हेर्दाखेरि फर्क अविश्वासी हट्टी हो, म तिमीहरूतिर फर्किनेछु भनेर अगमवक्ताले परमेश्वरको इच्छाको कुरा बताइदिएको छ। यस कारणले गर्दा हामी ख्रीष्ट येशूमा विश्वास गरेर चाहिँ परमेश्वरमा फर्किसकेका छौँ। प्रिय हो, हाम्रो बाउबाजेहरू पो प्रभु नपाउने व्यक्तिहरू पो उनीहरू परमेश्वरदेखि टाढिएर गएको थियो। उनीहरू विभिन्न किसिमको माटो र ढुङ्गालाई ढोक्दै गएको थियो। तर हामी जो प्रभु येशूमा विश्वास गऱ्यौँ नि, त्यो विश्वास गर्नेहरू चाहिँ परमेश्वरमा फर्किएको व्यक्तिहरू हो। अब प्रभु येशूद्वारा परमेश्वरमा फर्किसकेपछि फेरि परमप्रभुतिर फर्किनु पर्ने छैन कि परमप्रभु नै परमेश्वर हुनुहुन्छ। तब अब फेरि कुन चाहिँ परमप्रभुतिर फर्किने हो? यसै कारणले गर्दाखेरि जहाँ प्रभु येशू ख्रीष्टको आत्माद्वारा अगमबानीको कुराहरू छैन, प्रभुको आत्माले काम गरिरहेको छैन, गर्नु पाएको छैन, पवित्र आत्माले काम गर्नु पाएको छैन, मण्डलीहरूमा सेवाकाई त गरिरहेको छ, ठिकै छ मानिसको आफ्नो आफ्नो बुद्धिले, तर त्यो अगमबानी नभएको ठाउँमा अन्धकार के हो, ज्योति के हो, उज्यालो के हो थाहा छैन। निष्ठाचारको सेवा पनि गरिरहेको छ। बिमारीमाथि एउटा पग्ला भएको बिमारी ल्याएछ र ल्याउँदाखेरि दुईजना पास्टर बाबुले हात राखेर मरुन्जेल छेरुन्जेल डाँट्नुभयो, कराउनु भयो, निको भएन। कराएको कराएको भुइँचालोमा लगेर राख्यो, टोइलेटमा लगेर राख्यो, त्यहाँदेखि त्यहाँ पुलपिटमा अलोस्यो र पलोस्यो। त्यस्तो हुँदा हुँदा भरे मेरै दिदी अगमबानी दिदी हुनुहुन्छ उहाँ, र उहाँले 5-6 मिनटमा निको पार्नुभयो। यो सत्य गवाही हो। र यसरी नै विभिन्न किसिमले बिटुलो भइरहेको अन्यलतामा परेको प्रिय मित्रहरूलाई हौसला दिनको लागि तपाईँको जीवनमा प्रभुको अभिषेक बोक्न सकियोस् भनेर नै तपाईँलाई प्रेम र माया प्रभु ख्रीष्टको अनुग्रहद्वारा देखाउनुको लागि यो जुम सङ्गति तयार गरेका छौँ। र जुम सङ्गति हो त्रिएक परमेश्वरको सिद्धान्त, बाइबल सिद्धान्त हो। बाइबलमा जो परमेश्वरले बोल्नुभएको, प्रभुले बोल्नुभएको गवाईको सिद्धान्त छ नि, त्यो बाइबल सिद्धान्त जुम भनिन्छ यसलाई। र बाइबल सिद्धान्त जुम चाहिँ त्रिएक परमेश्वरको सेवाकै हो। किन त्यसरी भन्ने हो भन्दाखेरि मत्ती 12:31 र 32, 33 को वचनलाई पढ्नुहोस्। तपाईँले पिता र पुत्रलाई स्वीकार गर्नुभयो, पवित्र आत्मालाई चाहिँ इन्कार गर्नुभयो, स्वीकार गर्नु भएन, पवित्र आत्माको नामै लिँदैन भनेदेखि चाहिँ पाप कर्मको दोषी ठहरिँदो रहेछ प्रभुले भने चाहिँ। र पाप कर्मको दोषी ठहरिबस्यो भने जीवनको मृत्युपछि प्राण आत्मा स्वर्ग जान सक्दैन रहेछ। यो कुरा धेरै देख्यौँ। तब पो नर्कमा धेरै सङ्ख्या बढिरहेको छ, स्वर्ग जानुभन्दा नर्कमा बढी छ भनेर गवाही दिइरहेको छ लक्ष्मी लेप्चाले, रोजिना लिम्बूले। तैपनि यो धेरै छ, उहाँहरू मात्रै होइन, धेरै छ गवाही, त्यस्तो गवाही दिने। र यसै कारणले गर्दा हामी शरीरबाट हेर्दा पनि विषयमा बिटुलो भइरहेको छ। त्यस कारणले गर्दा तपाईँहरूलाई त्यसो होइन, जीवन सजाउँ प्रभुमा र अनन्त जीवनको आस्था राखेर सेवाकै गरौँ अगमबानीको साथमा। अगमवक्ता, पास्टर भाउ, प्रेरित, प्रचारक सबै हुनु भए जति चाहिँ हुनुपर्छ। र सबै भएर पनि अगमवक्तालाई स्वीकारेन भने मत्ती 23:29बाट लिएर 31सम्मको वचनलाई पढ्नुहोस्, 32सम्मलाई। अगमवक्तालाई मार्ने सङ्कल्प छ तिमीहरू र यसै कारण तिमीहरू दण्डको योग्य हुनेछौ, नरकमा पुग्ने दण्ड पाउनेछौ तिमीहरूले भनेर पुरानो नियमको धर्मगुरुले प्रभु येशू ख्रीष्टले कडा चालले भन्नुभएको छ। यसै कारणले गर्दा अगमवक्तालाई स्वीकार्नु भएन भने, पवित्र आत्मालाई स्वीकार्नु भएन भने तपाईँ पापबाट खाली हुनुभएको छैन। अगमवक्ता भनेको अहिलेको समयमा चाहिँ पास्टरले सेवाकाई सुरु गरेर त्यहाँबाट आफ्नो ज्ञान र बुद्धिले गर्दा परमेश्वरले बोल्नुभएको वचनमा पुग्नुभयो भने चाहिँ र छोड्नुभयो, त्यो वचनलाई रिसिभ गरेर छोड्नुभयो भने चाहिँ अनि चाहिँ अगमवक्ता सुरु हुन्छ। पवित्र आत्मा येशूले, येशूको आत्माले चलाउन थालेपछि प्रार्थना दर्शनमा, वर्सिप दर्शनमा, सपना दर्शनद्वारा चलाउन थाल्नुहुन्छ। अनि मण्डलीमा कुन किसिमको सेवकाई हुँदैछ, अन्धकार कसरी आउँदैछ, उज्यालो कसरी भाग्दैछ, सबै देखाउन थाल्नुहुन्छ। मलाई त्यो प्रकारले भयो। म जब इन्डियामा 7 वर्षमा विश्वास गरेको, त्यसपछि म प्रभु म 10 वर्षदेखि चाहिँ मैले परमेश्वरको व्यवस्थालाई मैले राम्रोसँग गोलमिल गरेर मैले माने, रिसिभ गरेँ। म पनि बिमारलाई निको पार्न सकौँ भन्ने चाहना थियो। अनि त्यो रिसिभ गरेपछि र जीवन अलिकति परिवर्तनमा पुगेपछि शक्तिशाली कतिसम्मको हो कि 17 वर्षको छोरी बुद्धिस्ट घरानामा पगला भइरहेको छ, उनीहरूले सबै थोक गरेर निको नभएको र मलाई बोलाउनु भयो र गएँ, हेरेँ, चेक गरेँ, अनि मैले प्रचार गरेँ, प्रभुको नाउँमा निको हुन्छ भन्ने प्रचार गर्दाखेरि उहाँले मलाई प्रार्थना गर्न दिनुभयो। 5 मिनट हात प्रार्थना गर्दा दिन रात बहुलाएर कुद्ने, गोठाला चाहिने, भाँडाकुँडा पछार्ने फुटाउने, जङ्गलतिर कुद्ने व्यक्तिलाई 5 मिनट प्रार्थना गर्दा प्रभु येशूको नाउँमा निको भयो। तब म पनि धेरै हौसला भएँ। म जस्तो नाथेको जीवनबाट म एउटा मण्डली हो, मेरो जीवनबाट प्रभुले महान काम गर्नुभयो भनेर चाहिँ मैले रिसिभ गरेँ। र अनि त्यहाँदेखि मेरो जीवनमा अभिषेक बगि नै रह्यो, बगि नै रह्यो। मेरै आमा श्रीमती मेरा आमा झाँक्रीको श्रीमती हुनुहुन्छ र उहाँ 7जना झाँक्रीले चिन्ता गर्दा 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 निको नभएर 3 महिनासम्म थला भएछ। म परदेश गएको थिएँ, लामो परदेश। 3 महिनासम्म थला परिरहेको रहेछ, उठ्दै नउठ्ने र खुट्टा दुइटा दुख्ने रहेछ। 3जना 6 7जना झाँक्रीले निकै चिन्ता गर्दा पनि निको नभएर चाहिँ रहेछ। बाउले हार खाएर मलाई बोलाउनु भयो, आइज छोरा घरमा आमा त सिरियस छ, 3 महिना भयो थला परेको भन्नुभयो। अनि थपक्क घरमा गएँ। घरमा जाँदाखेरि आमा बिमार रहेछ, सबै बिमारी चेकचुक गर्दाखेरि दुष्ट आत्माको कारणले निको भयो, के बिमार भएको रहेछ। र अनि बाउलाई भने, म क्रिस्चियन हो, तपाईँलाई थाहा छ म क्रिस्चियन हो, तर हामी क्रिस्चियनहरू चाहिँ प्रभु येशू ख्रीष्टमा विश्वास गरेर परमेश्वरमा फर्केको हो। जहाँ तपाईँले रुखको फेदमा बाख्रा कुखुरा लिएर जाँदा परमेश्वर भन्नुहुन्छ नि सुरुमै, उहाँै परमेश्वरमा विश्वास गरेको हामीले र उहाँै परमेश्वरले पुकार्छौँ, हामी जहिले प्रार्थना गर्छौँ पुकार्छौँ, तर उहाँको पुत्र येशूले चाहिँ निको पार्नुहुन्छ भन्दाखेरि 2 दिनसम्म गर्नुभयो। अनि मलाई प्रार्थना गरिदिनु भयो। अनि प्रार्थना गरिदिनु भयो। अनि धागो पत्ता सबै काटेर थुपारिदिएँ। अनि त्यहाँदेखि हात राखेर प्रार्थना गर्ने, न आमा आज रात पऱ्यो सुत्नुपर्छ, तर भोलिबाट चाहिँ तपाईँ सुत्नु पर्दैन। अब हाम्रो स्वर्गमा हुनुहुने पिता परमेश्वरको र पुत्र येशूको हातमा परिसकेको छ अब चाहिँ भनेर भनेको थिएँ। नभन्दै भोलिपल्टबाट आमा बिहानदेखि नै सुत्नु परेन पेटिकै। अहिले 76 वर्षको भयो, बोल्नुमा हामीले भ्याउँदैन, प्रभुको सेवा गर्दै हुनुहुन्छ। र भने धेरै अभिषेकहरू बगेको कुराहरू म थाहा पाएँ। यसै कारणले गर्दाखेरि अरूलाई हेर्छु, अगुवाजनहरूले प्रार्थना गर्दा पनि बिमार निको भएको छैन, हामी जस्तो द्वारा अभिषेक बगिरहेछ। र भनेदेखि किन त्यसो हुने, मित्रहरूलाई, प्रभुमा विश्वास गर्ने मित्रहरूलाई यसो हौसला दिउँ न, जीवनको हौसला भनेर मैले यो जुम सङ्गति तयार गरेको। प्रिय, म प्रभुको सत्य अगमवक्ता पनि हुँ र मत्ती 23:34 वचन पक्रिनुपर्छ। 7:16देखि लिएर 21सम्म 20सम्म होइन। झुटो अगमवक्ता संसारमा असल फल नफलाउने धेरै नै छ विश्वासी मण्डलीहरूमा, र त्यो हामीले देखेको छौँ, चिन्यौँ, जान्यौँ सबै कुरा, र उनीहरूबाट चाहिँ हामी सतर्क हुनेछौँ। र मौका पाए उहाँको हृदय नम्र भयो र हामीले सम्झाउनु बुझाउनु मौका पायो भने उहाँलाई परिवर्तनमा पुर्याउनेछौँ, पवित्रतामा पुर्याउनेछौँ। तर अहिलेको समय हेर्दाखेरि परिवर्तन र एकअर्काको गवाही सुन्न स्वीकार गर्नेवाला साह्रै साह्रै देखेनौँ हामीले। र यस कारणले गर्दा आफ्नो ठाउँमा होसियार हुने, प्रभुले भनेछ आफ्नो विषयमा होसियार बस्छ र तिम्रो भाइले अपराध गर्यो भने हक सम्झाऊ, बुझाऊ, मन्दिर लगेर सम्झाऊ भन्नुभएको छ मत्ती 18:15बाट 17सम्मको वचनमा। यसै कारणले हामी आफ्नै विषयमा होसियार बस्नेछौँ र प्रतिदिन हामी प्रभुको दर्शनमा देख्दै मण्डलीमा को बिमारी छ हामीले प्रार्थनामा देखाउनुहुन्छ, कस्तो किसिमको बिमारी हो त हामी कसैबाट सुनेको छैनौँ, प्रार्थनामा सुनेको छौँ, देखेको छौँ।
उहीँ लगेर देखाउँछ कुन किसिमको बिमार छ भनेर देखाउँछ। अनि भोलिपल्ट फोन लगाएर सोध्नुपर्छ, तपाईँको यस्तो यस्तो दुख्दैछ हो, मलाई थाहा छैन, कसैले भनेको छैन है, तपाईँको यस्तो बिमार छ र यस्तो दुख्छ तपाईँको भन्दाखेरि करेक्ट गरेर मिलिरहेको। 2017मै 5जना भेटाइयो त्यस्तो अगमबानी पुरा भएको र अहिले पनि स्पष्टसँगले छ र प्रभुले सबै कुरो जान्नुहुन्छ। यसै कारणले गर्दा जुम सङ्गतिमा र तपाईँ प्रभुको अभिषेक र रोगी बिरामीलाई भेट्दाखेरि म शर्मले भाग्न नपरोस्, निको पारेर देखाउन सकौँ। छिनको छिनमा 1 साल 1.5 साल पर्खेर होइन, प्रार्थना गरेर 1-1.5 साल पर्खेर होइन, अहिले तुको तु रोगी बिरामी भेट्दाखेरि अहिले प्रार्थना गर्दाखेरि अहिले नै निको हुन सक्ने सामर्थ्य शक्ति पाउनुको लागि तपाईँ चाहनुहुन्छ भने, गर्न सक्नु भने चाहनुहुन्छ भने तपाईँ जुम सङ्गतिमा रहनुहोस्। हामी सल्लाह दिनेछौँ, प्रार्थना गरिदिनेछौँ। तपाईँलाई शक्ति दिने चाहिँ म होइन, हुनु त प्रभु येशू हुनुहुन्छ। यदि म तिमीहरूमा रहे पनि, तिमीहरू ममा रहे पनि, मेरो वचन तिमीहरूमा रह्यो भने माग, म त्यो गरिदिनेछौँ भनेर यूहन्ना 15:7 वचनमा। माग्ने प्रभुलाई माग्नुपर्छ, परमेश्वर पितालाई माग्नुपर्छ, उहाँले शक्ति दिनुहुन्छ र हामी त्यो शक्ति मागेर तपाईँलाई दिलाइदिने कामहरू हामी गर्नेछौँ। र धेरै पास्टर बाउहरूले पनि त्यो कामहरू गरिराख्नुपर्छ। पास्टर बाउहरू तपाईँलाई दबाएर भनेको होइन, यदि तपाईँको जीवनमा प्रभुको अभिषेक बगिराखेको छैन भने तपाईँ अभिषेकले भर्नुहोस् र जुम सङ्गतिमा रहनुहोस्, तपाईँलाई सल्लाह दिन सक्ने हुनेछ। यदि तपाईँको हृदय नम्र भयो भने, यदि होइन नाथे यस्तो व्यक्तिबाट हामी सुन्न चाहने भन्ने तपाईँको चाहना भयो भने तपाईँ नबस्नु पनि सक्नुहुन्छ। र जवानीहरू अब सिचुएसनमा पास्टर नै भएको छ भने तपाईँमा पनि यो कुरा लागू हुनेछ र तपाईँ इच्छा गर्नुहोस्, बस्नुहोस्। र अब हामीले मागिदिएको भरमा मात्रै होइन, हामी वचन देखाउँछौँ परमेश्वरको व्यवस्था, प्रभु येशूको व्यवस्था चाहिँ युग युग अगाडिदेखि लिएर युग युग अनन्त अनन्तसम्मको चाहिँ परमेश्वरको व्यवस्था र प्रभुको व्यवस्था मान्नुपर्छ हामीले। यूहन्ना 12:50 भनेको छ, उहाँको आज्ञा अनन्त जीवन हो भनेको छ प्रभु येशू ख्रीष्टले नै। उहाँको आज्ञा अनन्त जीवन हो भने परमेश्वरको आज्ञा अनन्त जीवन हो। त्यस कारणले गर्दा परमेश्वरको व्यवस्था, प्रभु ख्रीष्टको व्यवस्था चाहिँ हामीले मान्नुपर्छ र मोशाको व्यवस्था हामी लिँदैनौँ। परमेश्वर र येशू प्रभुको व्यवस्था र अनुग्रह चाहिँ हामी अनन्तसम्म लिन्छौँ, मोशाको व्यवस्था हामी लिँदैनौँ। जो यूहन्ना 1:17 भनेको छ, व्यवस्था मोशाद्वारा आयो, व्यवस्था मोशाद्वारा आयो दियो र अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आयो भनेको छ। अनुग्रह र सत्यता चाहिँ परमेश्वरको अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा मात्रै आयो। यस कारणले गर्दा परमेश्वर पिता र पिता येशूको चाहिँ व्यवस्था अनुग्रह दुवै हामी लिनेछौँ। भनौँ कि नेपाल, भुटान, इन्डियामा तपाईँले चामल किनेर ल्याएर त्यतिकै खान सक्नुहुन्न, धेरै केलाउनुपर्छ। केलाउँदाखेरि 5वटा छुट्याउनु पर्यो, पाँचवटामा 5वटा चाहिँ छुट्याउनु पऱ्यो, एउटा चाहिँ तपाईँले सधैँ खाना पकाएर खानु पऱ्यो, एउटा कहिलेकाहीँ धेरै धेरै भयो भने त्यसलाई केलाएर खानु सकिन्छ भनेर राख्नुहुन्छ, एउटा कहीँ कहीँ कुखुरा चलाएर दिनुहुन्छ या खोले खानुहुन्छ भनेर राख्नुहुन्छ, अनि दुईवटा चाहिँ सधैँको लागि फ्याँक्नुहुन्छ, ढुङ्गा र भुस चाहिँ सधैँको लागि फ्याँक्नुहुन्छ, त्यो चाहिँ कता पनि काम आएन। त भने यसरी नै हामी 5वटा चाहिँ केलाइनुपर्छ, 3वटा व्यवस्था, 2टा अनुग्रह। केलायो भने मात्रै हामी अनन्त जीवनमा पुग्नु सफलता हुन्छौँ। त्यो केलाउन जानेनौँ भने यो बाइबलभित्र पढेकै पढेकैबाट नै अन्धकारले ढाकिसक्छ, भूत प्रेतले पक्रिसक्छ, मान्छे अन्धकारमा परेर नरक जानुपर्ने काम चाहिँ त्यो हो। यस कारणले गर्दा सिद्ध हिसाबले परमेश्वरले भन्नुभएको छ, म नयाँ कुरा बताउनेछु, नयाँ करार बाँध्नेछु भन्दै आउनुभएको छ। र पुरानोलाई पुरै छोड्नु त होइन, पुरानो परमेश्वरको व्यवस्थालाई चाहिँ उत्पत्तिबाटै हामीले लिनुपर्छ, प्रकाशित वाक्यसम्म नै हामीले लिनुपर्छ। यसमा गर्दा नयाँ र पुरानोमा हामीले केलाउन जान्नुपर्छ प्रिय हो। र यसरी नै हामी प्रभुको अगमबानी कुरा नदेखेसम्म, अन्धकार नदेखेसम्म हामी जान्दैनौँ। र मैले पनि तपाईँहरूकोसँग बराबर भएर त होइन नि, अमेरिकामा आएर मैले त्यो एउटा रहेको चारवटामा एउटा रहेको थियो, त्यो पनि मैले छोडेँ।
बाइबल पढेर बुझेको अनुसारले मैले प्रभुको प्रकाशद्वारा मैले त्यो छोडिदिएँ। छोडेपछि टोटल मासु मलाई छोडाउनु भयो पवित्र आत्माले। खानै नहुने भयो, खानै नहुने, सम्झिनै नहुने भयो, खुनै खुन देखाउँछ, खुनै खुन मुखमा पसेको देखाउँछ हो। अनि चारवटा मासु छोड्नु पऱ्यो। छोडेपछि प्रभुको शक्ति र अभिषेक त कति रहेछ कति रहेछ। जस्तै बिमारी पनि हेर्दाखेरि नै बिमारीलाई देखिसक्दा अहिले निको हुन थाल्छ, गवाइदिन्छ। मैले प्रार्थना त गरेको छैन, म निको भएँ, यसरी प्रार्थना सङ्गतिमा आएको थिएँ, निको भएँ भन्ने गवाई दिइरहेछ। कसैले प्रार्थना पनि गरेको छैन मलाई भन्छ। र बिमारी, कोही बिमारीले मलाई प्रार्थना गरेर दियो है भनेर फोन गरेको छ भने प्रार्थना गर्नु त भ्याएको छैन, मैले अघि नै फेरि फोन आउँछ बिमारी निको भयो भन्छ। यतिसम्मको अभिषेकहरू प्रभुको बोकेको छौँ, आशिष र अनुग्रह। र तपाईँ पनि लिनुहोस्, मबाट लिनु होइन प्रभुबाट लिनुहोस्, सल्लाह हामी दिनेछौँ। यसरी नै त्रिएक परमेश्वरको सिद्धान्त, ट्रिनिटी गड भन्छ। त्रिएक परमेश्वरको सिद्धान्त र बाइबलमा छ र बाइबल सिद्धान्त भनिन्छ र बाइबल सिद्धान्त जुम राखिएको छ नाम। र बाइबल सिद्धान्त जुमको मिटिङ आइडी लिनुहोस् र त्यहाँ लेखत पनि दिनेछ, तर त्यहाँबाट टिप्न साह्रै भ्याउला जस्तो मलाई लागेन र मुखले पनि बताइँदैछ। र जुम मिटिङ आइडी 853 330 4813, 853 330 8413। फेरि पनि एकचोटि बताइदिन्छौँ, 853 330 4813। पासपोर्ट रहेको छ 1234, 1234। तपाईँले जुम डाउनलोड गर्नुहोस् छैन भने, र अनि यो आइडी पासवर्ड लाउनुहोस्, तपाईँले खोल्नु सक्नुहुनेछ। र अनि नेपालको समय म चाहिँ युएसमा छौँ र युएसको समय म अहिले पछाडि बताउनेछु। र नेपालको समय शनिबार बिहान, शनिबार बेलुका 4:45 जाँदा 1.5 घन्टा सङ्गति हुन्छ। र 1.5 घन्टा सङ्गतिमा आधी घन्टा बिमारीलाई चङ्गाई र अगमबानीको दर्शन, अगमबानीको कुराहरू गरिनेछ, केलाइनेछ। अरूले सबैले कति प्रकारको दर्शनहरू, खतरा खतरा दर्शन सपनाहरू देखेको होला विश्वासीहरूले, त्यो सपनाहरू केलाइनेछ। र त्यो सपनामा अगमबानीको कुराहरू तपाईँको जीवन परिवर्तन या शक्तिको लागि पवित्र आत्माले चलाइराख्नु भएको छ, तपाईँलाई थाहा छैन सपना भनेर, थाहा छैन प्रभुको भनेर। र मेरो महिमा तिनीहरूमा प्रकट भएको छ भने चाहिँ यूहन्ना 17:10 र प्रभुको महिमा प्रकट भएर तपाईँलाई परमेश्वर र येशूलाई सेम प्रेम गर्नुभएको कारणले गर्दा, सेवा गरेको कारणले गर्दा महिमाद्वारा चाहिँ उहाँले सपना दिइराख्नु भएको छ होला, त्यो केलाउनु भएको छैन। तर तपाईँले सपना देख्नुभएछ भने त्यो सपना केलाइनेछ पवित्र आत्माको शक्तिमा, र अनि तपाईँ त्यहाँबाट अगमबानी कुराहरू आउनेछ। यस्तो धेरै कुराहरू छ। र अनि आधी घन्टा मिटिङ के अरे वचन हुनेछ। र यसै गरिकन इन्डियाको समय शनिबार बेलुका 4:30 जाँदा 1.5 घन्टा, भुटानको समय 5 बजी बेलुका, शनिबार 5 बजी बेलुका। चाइनिज नेपालीले भेटायो भने 5 बजी बेलुका, होइन 7 बजी बेलुका रहेछ शनिबार। यसै कारण दुबई, साउदी, कतर विभिन्न देश छ। तपाईँले नेपाल टाइममा मिलाउनुहोस्। तपाईँको बेलुका 4 बजी करेक्ट होइन, नेपालको समय 4 बजी तपाईँको टाइममा हेर्नुहोस् र अनि तपाईँ र नेपालको टाइम मिलाउनुहोस्। पहिला नेपालको 4 बजेर 45 मिनट जाँदा तपाईँको कति टाइम हुँदो रहेछ त्यो मिलाउनुहोस् र अनि नेपालको 4 बजेर 45 मिनट जाँदा चाहिँ करेक्ट बस्नुहोस् सङ्गतिमा र 1.5 घन्टा सङ्गति हुन्छ। गडबड पछाडि मिलाउँला त्यहाँदेखि। र अनि यसरी नै युएस अमेरिकामा भएका प्रियजनहरूलाई र मण्डलीका अग्रास अगुवा अथवा मण्डली मेम्बरहरू सबैलाई जय मसीह छ। र अनि युएस अमेरिका ओहायोमा छु म चाहिँ र ओहायो टाइममा शनिबार बिहान 7 बज्दा 1.5 घन्टा सङ्गतिमा रहनु सक्नुहुन्छ। क्यानाडामा भएकाहरूलाई 6 बजेर 58 मिनट बिहान शनिबार 1.5 घन्टा हुन्छ। अस्ट्रेलियामा भएका प्रियजनहरूलाई 6 बजेर शनिबार बिहान 6 बजेर 58 मिनट जाँदा 1.5 घन्टा सङ्गति हुन्छ। यसै गरिकन तपाईँहरू प्रभुको अनुग्रहमा शर्ममा लाजामा पर्नुहुने छैन, तपाईँ आशिषले भर्नुहुनेछ। आशिषले भर्नुभएको छ भने अझै त्यहाँमाथि थप आशिष लिनुहोस् र अनि यदि प्रभुको आशिष र अनुग्रहले तपाईँको जीवनमा शान्ति अझै बढाउन सकिएको होस् र अनन्त जीवनको फैसला पाउनुहुनेछ। त्यो चाहिँ तपाईँको जीवनबाट फैसला पाउनुहुनेछ। के रहेछ त, कसरी रहेछ त, नरक जानुपर्ने किन रहेछ, स्वर्ग जानुपर्ने किन रहेछ, कसरी रहेछ त, किन सेवकाई बिटुलो भइरहेछ त अहिले बिहान खेर अहिले नै खेर र अन्यलतामा परिरहेको छ। धेरै जनहरू हौसला साथले सेवा त गरिरहेको छ तर अन्यलता छ। पवित्र आत्माद्वारा प्रभु ख्रिस्टको आत्माद्वारा देखाउनु हुँदाखेरि उज्यालो ज्योति देखिँदैन, अन्धकारले ढाकेको देखाउँछ। प्रभुले भन्नुहुन्छ मलाई विश्वास गर्ने अन्धकारमा होइन उज्यालोमा रहोस् र ज्योतिमा होस्, अन्धकारले नढाकोस्। अन्धकारमा नै रहन्छ भने आफू कहाँ गइरहेछ सो थाहा पाउँदैन भनेर भन्नुभएको छ। यूहन्ना 12:35, 36, 46 को वचनलाई पढ्नुहोस्। यो वचन व्यर्थै छैन है प्रिय हो। प्रभुको आत्मालाई बोकेपछि यो सबै देखिन्छ, तर बहुत आनन्द र शान्तिको कुराहरू रहेछ त्यहाँ र म धेरै भुलेको छु अब। र यसो गर्दा गर्दा तपाईँको जीवनमा प्रशस्त आशिष र अनुग्रह बोक्न सकेको होस् र संसारको व्यक्तिहरू सुसमाचार सुनाउँदा उल्टो मुख लाग्ने र अनि तपाईँलाई उल्टा कुरा दाबी लाउने गाली गर्ने व्यक्तिहरू छ भने तपाईँमा भएका अभिषेकले उनीहरूलाई उछाल पाछाल पार्न सकियोस् भनेर नै मैले चाहेको हो जुम सङ्गति। र यो भिडियो अब मैले मात्रै बोलिरहँदाखेरि तपाईँहरूलाई बोर हुन्छ होला र अनि अगाडि म इङ्ग्लिसबाट भए पनि नेपाली हिन्दी भए पनि म एउटा चङ्गाइ गरेको अरू प्रिय मन पास्टर बुवाले चङ्गाइ गर्नुभएका एउटा भिडियो लगाइदिन्छौँ र मैले बोलेकोदेखि पछाडि पनि म चङ्गाइको भिडियोहरू लगाइदिनेछौँ। र मैले त्यहाँनिर म प्रभुको अगमवक्ता भएको हुनाले गर्दाखेरि स्वर्गमा आगो देखेको छौँ र अगमवक्तामा के चिन्ह छ त भन्ने कुरो तपाईँ भन्नुहुन्छ होला। र म कामबाट निस्किँदै गर्दाखेरि स्वर्गमा आगोको झ्वालो देख्दै गरेको कुरा चाहिँ मैले भिडियो राखेको थिएँ, भिडियो बनाएर राखेको थिएँ मोबाइलबाट खिचेर, अनि यो मैले गवाई बोलेर राखेको छु र त्यो पनि म थपक्क मेरो पछाडिबाट म लगाइदिनेछु र तपाईँले हेर्न सक्नुहुन्छ। र अहिलेको समयमा पवित्र आत्माको आगोको चिन्ह चाहिँ बाहिरै देखा पर्न सक्दै हुनुहुन्छ र मेरो शरीर आँखाले देखेको कुरा हो। र भन्दै प्रभुको अनुग्रहमा आशिष बढाउँदै जान सकौँ र तपाईँ परमेश्वर पिता र पुत्र येशूको अनुग्रह र आशिष प्रशस्तै गरेर बढ्न सकेको तपाईँको मण्डली प्रिय जनहरूको घर घरमा। आमेन। यो आगो र ज्योतिको विषयमा गवाई दिँदैछु म जीवन तामाङ।
परमेश्वरको जन र प्रभु येशूको अगमवक्ताको बारेमा प्रभुले चिन्हको कुरा देखाउनु भयो। र म डिसेम्बर 1 तारिक 2023 को दिन म शुक्रबार पर्छ, त्यो दिन म उपवासमा थिएँ, फुल उपवासमा। र कम्पनीमा काम गरेर म कम्पनी छुट्टी भएर 4 बजी म कम्पनी बाहिर निस्किँदाखेरि अचानक मेरो आँखा घामतिर पुग्यो। र पुग्दाखेरि मैले यो ज्योति र आगोलाई देखेँ र अनि मनमनमा प्रार्थना गरेँ, प्रभुको योजना हो, आत्मा येशूको भनेर मैले थाहा भयो। र अनि मैले गवाईको लागि मैले भिडियो बनाएर राख्नुपर्छ भनेर मैले सबैलाई खुसियालीको लागि गवाई बनाएर भिडियो बनाएर राखेँ छोटो। अनि म कम्पनीबाट छुट्टी भएर घर आएँ र म घरमा आइपुग्नु कम्पनीबाट मलाई 14 मिनट लाग्छ। अनि हेर्दै गएर गाडीमा गएर पसेँ र म गाडी चलाएर घरमा आएँ, बाटोमा हेर्दै आएको। र घरमा आइपुगेर गाडीबाट उत्रेर हेर्दाखेरि उँधो कम्पनीतिर देख्यो फेरि, तल कम्पनीमै त बसेको होइन, माथि आकाशमा थियो आगो र ज्योति, तर कम्पनी जता पर्छ त्यतातिर थियो फेरि। त भने सायद मेरै सुरक्षाका लागि प्रभुले यो चिन्ह दिँदै हुनुहुन्छ भन्ने कुरो मलाई थाहा भयो। बाइबलमा भनेको छ, जब पवित्र आत्मा आउनुहुन्छ तब तिमीले शक्ति पाउनेछौ भनेको छ प्रेरित 1:8 मा। प्रेरित 2:1बाट लिएर 3 सम्म हेऱ्यो भने आगो र त्यहाँ भनेको छ, पहिला हावा आयो, हावा आएर गयो, हावाको आवाज हुरुरु गरेको सुन्यौँ भनेको छ गवाईमा। तब दोस्रो पल्टमा आगोको भाग भाग भएर आएर विश्वासीहरूको टाउको टाउकोमा बसेको थियो भनेको छ यहाँ। र विश्वासीले अगमबानी बोले, अन्य भाषाहरू बोल्यो, सबै लच्छर पच्छर भयो, बिमारीहरू चङ्गाई भयो भन्ने कुरो स्पष्ट दिएको छ। त्यसपछि पत्रुसले पनि शक्ति पाएको छ। उझ 3मा गएर हेऱ्यो भने, 3:15सम्म हेऱ्यो भने पत्रुसले हजार हजारजनाले निको पार्यो भनेको छ। त भने प्रभु येशूको चिन्ह चाहिँ यसरी पाउँदो रहेछौँ हामी प्रभुको अगमवक्ताहरूसँग भन्ने कुराहरू हामीले पाउन सक्यौँ। दास पास्टर बाबुहरूसँग पनि यो चिन्ह भएको छ होला, गवाई बताउन समय नपाएको मात्रै होला, तर यसरी प्रभुको जनसँग चाहिँ यो कुराहरू चिन्ह हुँदो रहेछ भन्ने कुरा पछाडि मैले गवाई दिनु लागि देखिराखेको छौँ र गवाई बोलिरहेका छौँ र गवाई निश्चय नै हुनेछ। र परमेश्वर पिता र प्रभु येशू र पवित्र आत्मालाई महिमा भएको होस् र यो गवाईद्वारा सबैजनालाई खुसियाली पाउन सकेको होस् प्रभु येशूको अनुग्रहद्वारा, ताकि प्रभु येशूको महिमामा पुग्नुबाट चुक्नु नपरोस् भनेर म चाहन्छु। धन्यवाद। तपाईँले यो गवाई सुन्नु भएर मेरो निम्ति, म जीवन तामाङको निम्ति तपाईँहरू प्रार्थनामा याद गरिदिनुहोस्। र अर्को गवाई पनि छ, म यसमा मिलाएर होइन, म मिलाउँदैन, म त्यो फाल्टो बनाउँछु। र दुईजनाको गवाई छ त्यहाँ। यसबाट तपाईँ सबैलाई आशिष र अनुग्रह प्रभुबाट मिल्न सकेको होस्। आमेन।
She falls and her body jerks uncontrollably and she wets herself. It happens often, according to her sister's report, such that she lost her job as a domestic worker because of the fits. They said she can't look after the children anymore. 1-year-old lady dad who was involved in a vehicle accident. Because of the glass in the vehicle, it tore her abdomen and she had a disembowelment. Her bowels were outside, her intestines.
Everything went out.
Yes, Dad, her intestines came out.
All that intestine came out.
Intestines were out.
She's in a lot of pain.
She also had a spinal injury, so her legs are weak.
Stretch your hand. As the man of God is ministering, pray. A miracle is taking place. In the name of Jesus.
He say it's not working. You can cut it. He wants Jesus now. Yes.
Thank you, Jesus. Thank you, Jesus. Hallelujah. Thank you, Jesus. Thank you, Jesus. Oh, glory to Jesus. Hallelujah. Thank you,
Just gets weird. Okay, in the video, a young pastor, much older than the ones we have seen, is prophesying to a South African lady, and it gets intense from the get-go. After the woman came on stage, the pastor started revealing different personal information about her, including the fact that her parents named her Hope because they lost two children before they gave birth to her, and she was their only hope. She confirmed all this, and then he told her that her nickname is Baby because of that, and she agreed. Then what followed next, I can't explain. He dropped the mic and walked off the stage like a superstar.
Yeah. Husha. Because the Lord told me someone like Muhala, that's you, right? All right. But the Lord said you are your parents' only hope. I don't know who is hope.
I'm Hope.
Your hope. Wait. Listen. But when I saw the hope, can I prophesy? This is the reason why your parents named you Hope. It's because they lost like two kids. And you're
Pastor approaches a man, the man about how he was robbed recently, and the man confirmed it. He then out of nowhere said he saw some of his children and your members. I mean, who didn't want to keep prophecy about them? Next up, and it just gets more interesting. A young boy, probably 5 or so, is prophesying in the midst of a huge congregation, and man, it was intense. The young pastor called out saying something was going to happen, and almost immediately, a woman who seemed to be possessed was dragged off her seat to be taken the stage, pacing around the stage, and prophet were just asking questions like, what is going on? Yeah. A young prophet called young Jeremiah is seen moving around the congregation, and they seem to just fall under the anointing. Now, I mentioned that God's grace and work knows no age limit, but when it looks like more of a show than actual works, then a lot of questions will be asked. People reacted by saying that there's no need of falling without solving any problems. Others said that it's this kind of reasons that made them stop going to church. Some even went as far as saying that this was a movie. Next up, and although this is a bit of an old one, we needed to show this because this young man was one of the youngest ministers to be ordained, and he had a large number of following. This 11-year-old African-American boy prophesied to a crowd in the United States and United Kingdom, and it trended very well back then. This was a period when very young prophets began to emerge, diabolic power being used to perform most of the supernatural wonders. But this young guy actually came to help him and gave him advantage over other emerging young prophets, as he has been king's dad, who is a senior prophet. At number 2, prophet, and to be honest, the called servant of God than most other prophets in this list. Maybe it's the aura or the way he speaks, or because he didn't move up and down onto pro. Okay, you see where I'm going to with this. But anyway, he seen delivering prophecies to a congregation, and they were soaking it all in. Although many were skeptical as always, but others seemed to believe that this was a true man of God in the making. Now, Randy
Demons. Sisi.
Any fear. I'm not scared of demons. In my house, I said to myself, I hate Satan. Oh God, please flow. Let that breeze flow. Let that breeze flow.
Is probably the most
He's still doing today.
És amit ma is cselekszik. Az ereje által cselekszik.
And moving by his glory.
Dicsőségével cselekszik.
These are the days of the glory of the Lord being made manifest in the earth.
Ezek azok a napok, amikor az Úr dicsősége megnyilvánul az egész földön.
These are the days of signs and wonders and miracles in the supernatural.
Ezek azok a napok, amikor jelek, csodák, természet fölötti dolgok történnek.
These are the days.
Ezek azok a napok.
He's
Azok el nem borítanak, ha tűzben jársz, akkor sem égsz, és a láng meg nem. És figyelj reám, ó Izrael, én népem, mert megváltott. Én téged neveden hívtalak.
Who the man said he doesn't know. The man's wife quickly rushed to the stage and the kid pastor prophesied that he saw someone looking for a child, and they agreed as he was searching for the fruit of the womb.
I am seeing a woman. I am seeing this woman. Who is Joy? Who is Joy? Joy. Joy. Joy.
Joy.
Joy. Who is Joy?
I don't know her.
Huh?
Who is Joy? Somebody looking for, I'm seeing somebody looking for baby. You are.
Like father, like son.
Looking for one thing, that is baby.
Yes, sir.
You are looking for baby.
Yes, sir.
You never receive children.
No.
Come, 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 come.
Oh.
Stand there.
Practical.
After I pray for you. Try.
Look at it, look at it. Look at it, look at it, look at it, look at it, look at it. You don't start. You don't start.
I never start. Oh.
You don't start. You don't start.
I never start.
You overflow.
Overflow. Overflow. You are going to receive children. Michael from Bayelsa State. As I'm talking to you now, you are lying there.
Somebody put your hands together Move, move.
Move like Jeremiah. Move like Jeremiah. Come.
Power.
Hey. Fire, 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 fire. Ah, ah. Bring him out, bring him out, bring him out, bring him out. Bring him out. Bring him up.
Never.
Bring him up.
Oh.
Free. In Jesus' name.
Amen.
Now.
Somebody put your hands together for Jesus. Wave your hands to our
Proceeded to ask for an apple, and it trended on Instagram, and it just brought more questions than answers. In the video, the young pastor, probably around 10 or so, can be heard calling out a woman in the front row, and maybe it's the anointing or evil spirit, but she mentioned the date, which she confirmed before dropping the funeral poster action, as many people wondered how everyone followed along with.
In the secret place of the Most High shall abide under the shadow of
Oh my God, my God, my God!
Are you ready?
Yes, yes, sir.
Are you ready?
Yeah!
Hallelujah.
Ngozi Joseph, how are you? Wait, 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 wait.
Bro, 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 Bro.
Pop, pop, pop. Is it true?
Yes, sir.
You are married 2014.
Yes, sir.
3 years barrenness. Is it true? It's March.
My mother is in the mortuary now.
Is it true?
Yes, sir.
14th of March.
Yes, sir.
Can I pour?
Prophesy. Sharpshooter. Oh, yes. All right.
You want to do burial on 2nd of June.
Is it true? Is it true? Is it true?
Is it true?
Yes, sir.
Is it true?
2nd of June.
Can I pour?
Which Which the man confirmed. And the sound of the MC can be heard saying accurate in the background. The prophecy was going well, and he asked the man about his job, and he said that something was blocking his breakthrough before casting it out. The man that he saw an untimely death around him.
परमेश्वर की सामर्थ जैसे अपने चेलों पर थी, प्रभु ने पवित्र आत्मा दिया और उन्होंने दूसरों पर हाथ रखे, उन पर पवित्र आत्मा आया। उन्होंने फिर आगे हाथ रखे, उन पर पवित्र आत्मा आया। फिर उन्होंने आगे हाथ रखे, उन पर आया। तो वहां से अभिषेक, वहां से सामर्थ आती रही। बहुत से लोग कहते हैं नहीं नहीं, वहां उसी समय पवित्र आत्मा थी और बस खत्म हो गई। ऐसा नहीं है। सो हमारे बीच में ये छोटी जैसे बच्ची है, तो हम लोग क्या करते हैं, प्रार्थना करते हैं। और मैं आपको बताता हूं, ये बच्ची जैसे ही इसके सिर पर हाथ रखेगी तो ये लड़का पवित्र आत्मा की सामर्थ्य से भरेगा, पवित्र आत्मा की सामर्थ्य से पर उतर आएगी। इस उंगल को पकड़िए ऐसे और अपना हाथ परमेश्वर के नाम से उसके सिर पर रख कर कहें, पवित्र आत्मा जी छू ले, बोल के।
पवित्र आत्मा जी।
रिबारा सावरा बसा खलबारा नमा तिबरी बिशिखरी दिबि निमी तिबरी बिसिबिरी बिशिदबा नमा तिबरा बसावरा नमा तिबरी बिसिखरी दिबि निमा पुरी बाबा बसावरा नमा तिबरी बिशिदबा नमा
पवित्र आत्मा।
निमा तबा बरु सिबिरी बिशिदबा नमा Jesus. Puri bare bisibiri bishidaba nama. Puri bara masavara basa khalabara nama. Tibiri bishidi nimi. Tibiri bitigiri bishidaba nama. Bitigiri bishidi nimi. Tabara babara sibiri bishidi nimi. Tabara basa khalabara nama. Ori biri bishidi nimi. Tibiri bishidi nima tabara basa khalabara nama. Prabhu shinima tabara basi khalabiri nimi. Ori biri bishidi nimi. Horsises.